प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बुटवल तिनाउ नदी किनारका 10,000 विपन्न परिवार राहतको पर्खाइमा, रोगभन्दा भोकको चिन्ता। प्यूठानमा सुरक्षित भएर काम गर्न मजदुरलाई अनुमति, कामको विकल्प नभएको जनप्रतिनिधिको भनाई। कञ्चनपुरमा भेन्टिलेटर लगायत स्वास्थ्य उपकरणमा अनियमितता, अख्तियारले थाल्यो छानबिन। र लकडाउनले तरकारी बारीमै कुहिन थाल्यो, बजार पठाएको तरकारीको भुक्तानी पनि अनिश्चित। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग कोरोनाको महामारीका बीच लकडाउनका कारण लामो समयपछि प्रकृति र पर्यावरणले आराम पाएको सम्बन्धी सामग्री पनि रहेको छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
पूर्व पश्चिमबाट विपन्न र मजदुर भेला हुने स्थान हो बुटवल। त्यहाँको तिनाउ नदी किनारमा मात्रै करिब 10,000 दैनिक ज्याला मजदुरी गरेर साँझ बिहानको खाने खर्च जुटाउने परिवार रहेका छन्। एक महिना लामो लकडाउनले उनीहरूको खाने चामल सकिएको छ।
बुटवलका सम्माया परियार र राजु परियारको घर हो, जुन घरमा उनीहरूसहित उनीहरूका 7 जना परिवार बस्दै आएका छन्। लकडाउन अघि सम्माया र राजुले निर्माण मजदुरीको काम गर्थे। यसैबाट 9 जना परिवारको गुजारा चल्ने गर्थ्यो। एक महिना लामो लकडाउनले यो परिवारको बिजोग भएको छ। बुटवल उपमहानगरपालिकाले दिएको राहत सकिएको छ। आसपासका दानवीर र छिमेकीले दिएको खानेकुरा पनि सकिसक्यो। छोराछोरीले बिहानै साँझै दिउँसै भोक लाग्यो भोक लाग्यो भन्दा उनीहरूले खाने चिज केही छैन।
अब पहिला त दुईवटा बुढाबुढीसँगै काममा हिँडिन्थ्यो, लेबर काम गरिन्थ्यो, खाइन्थ्यो। अब अहिले त घरमा केही पनि छैन, सानो तिरपालले बारेको घरमा बस्नु परेछ। छोराछोरी सात सातवटा छन्। अब छोराछोरीले लेउ खान भन्छन्, के दिनु? पहिला दिएको राज त बाँडेको राज त भ्याइयो, अब साँझबाट त केही पनि छैन, के दिनु छोराछोरीलाई?
बुटवल 11 सत्यवती टोलकी तारा परियार 9 महिने गर्भवती छन्। एक अपाङ्ग सहित 5 छोराछोरी पाल्न श्रीमान रविले निर्माण मजदुरी गर्थे। ताराले लुगा सिलाउँथिन्। लकडाउनले उनीहरूको रोजीरोटी खोसिएको छ। घरमा खानेकुरा छैन। छोराछोरीले भोक लाग्यो भन्दा के दिने, तारा आँसु खसाल्छिन्।
मैले पहिला सिलाइ काम गर्थेँ, अहिले फेरि म पनि पेट छु, त्यो कारणले काम गर्न सकेको छैन। यति लामो लकडाउन पर्यो अनि खाना खर्च पनि छैन, अनि उजेलो भयो, छोराछोरी भोक लाग्यो भन्छन्, गाह्रो छ, समस्या छ। नगरपालिकाबाट राज आएको थियो अलिअलि, अनि त्यो पनि सिद्धिसक्यो। जीविका चलाउन गाह्रो छ।
कसरी धान्नु छ त?
त्यही हो, कहिले अब राजा आउँछ भन्थे कुर्नुपर्छ।
तिनाउ नदी किनारका दृष्टिविहीन धाताराम परियार र ललिता छेत्रीको अवस्था पनि उस्तै छ। कहिले मागेर त कहिले आफू सक्दो काम गरेर परिवार पालेका उनीहरू अब के खाने भन्ने पिरलोमा छन्।
बिहान म माग्न गएको थिएँ है, जम्मा चाहिँ 100 रुपियाँ पाइएको थियो मिस हेर्नु, आधा किलो जस्तो चामल पाइएछ भित्र छ होइन। म त्यसैले गुजारा चलाउँछु मिस मागेर। अब चाहिँ माग्न पनि नपाइने गरी मिस अब चाहिँ।
डरै डरले हल्की हल्कीले मरिन्छ कि जस्तो भइसक्यो। अब खाने पिउने लाउने भन्ने त परै जाओस्, अब दुई पैसाको त खाँचो भन्नै परेन। अब कसरी चल्ने हो भन्ने त्यो त थाहै छैन।
बुटवलको तिनाउ नदी किनारमा करिब 10,000 घर परिवार दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउनेछ। उनीहरूमध्ये करिब 6,800 घर परिवारलाई बुटवल उपमहानगरपालिकाले 2 साता अघि राहत वितरण गरेको थियो। उक्त राहत अहिले सकिसकेको छ। यी घर परिवार अहिले कोरोना संक्रमण होला र रोग लागेर मरिएला भन्दा पनि भोकमरीले मरिएला कि भन्ने पिरलोमा छन्। यस्तोमा उनीहरूको दैनिकी चलाउनका लागि 3 तहकै सरकारले ध्यान दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
विपन्न मजदुर परिवारलाई अहिले कोरोना संक्रमणको होइन, भोकले मरिने हो कि भन्ने चिन्ता छ। सरकारले राहतको घोषणा त गरेको छ, तर लक्षित वर्गले राहतको सास पनि फेर्न पाएका छैनन्।
दैनिक ज्यालादारी गरेर जीविका चलाउने मजदुर परिवारका लागि प्युठानको नौबहिनी गाउँपालिकाले सुरक्षित भएर काम गर्न दिन थालेको छ। गाउँपालिकाले पालिकाभित्रका विभिन्न योजनामा विभिन्न शर्तसहित मजदुरलाई काममा फर्काएको हो।
लामो समयको लकडाउनका कारण समस्यामा पर्दै आएका मजदुर परिवारका लागि प्युठानको नौबहिनी गाउँपालिकाले सुरक्षित भएर काम गर्न दिन थालेको हो। गाउँपालिकाभित्रका विभिन्न योजना निर्माण गर्न ल्याइएका सामान नष्ट हुने अवस्था आएपछि सुरक्षित भएर काममा लगाइएको छ। दैनिक ज्यालादारीको काम गरेर जीविका चलाइरहेका परिवारका लागि स्थानीय तहले प्रदान गरेको राहतले जीविका नचल्ने भन्दै कामको विकल्प नभएको जनप्रतिनिधिको तर्क छ।
गाउँमा जो अध्यक्ष र दक्ष मिस्त्रीहरूले पनि हामी हाम्रो किसिमले सुरक्षित तरिकाले हामी बस्छौँ। हामी गाउँमा पनि घुलमिल गर्दैनौँ, जहाँ काम गर्छौँ त्यहीँ बस्छौँ, त्यहीँ पकाउँछौँ, त्यहीँ खान्छौँ र त्यहीँको काम गर्छौँ। त्यसपछि हामीले निर्माणका कामहरू सञ्चालन गर्नको लागि उहाँहरूलाई ठिक छ, तपाईँहरू सुरक्षित हुनुहुन्छ, तपाईँहरूलाई आत्मविश्वास छ, तपाईँहरू कन्फिडेन्स हुनुहुन्छ भने काम गर्न सक्नुहुन्छ भनेर काम सुरु गराएका छौँ।
गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेका विभिन्न योजनामा आबद्ध श्रमिकलाई आफू सुरक्षित हुने गरी निश्चित शर्त राखेर काममा फर्काउन अनुमति दिएको हो। सम्बन्धित योजनाका निर्माण व्यवसायी, उपभोक्ता समिति र घरधनीले श्रमिकलाई सुरक्षित रूपमा काममा लगाए नलगाएको बारेमा अनुगमन गरिनेछ। काम गर्दा कम्तीमा 3.5 मिटरको दूरी कायम हुनुपर्ने, मजदुर स्थानीय रूपमै बसोबास गरेको हुनुपर्ने, कम्तीमा 1.5 महिना गाउँदेखि बाहिरका मजदुर काममा संलग्न हुन नपाउने जस्ता शर्त गाउँपालिकाले राखेको छ। अहिले नौबहिनी गाउँपालिकाको खबाङ, स्याउलीबाङको विद्यालय भवन, लुङको कुलघर, फोप्लेको सामुदायिक भवन, बागदुला बहाने सडक खण्डको निर्माण गरिरहेका छन्। काम गर्ने मजदुरका लागि आफू सुरक्षित भएको महसुस गराउने गरी काम गराइएको छ।
5 जनाभन्दा माथि त हामीले ग्रुपिङमा त्यो बस्न दिएका छैनौँ। त्यही पनि 3-3 मिटरको दूरीमा अलिक फरक फरक रहेर काम गर्ने किसिमको वातावरण बनाउनुको निम्ति चाहिँ त्यो खालको वातावरण गरेका छौँ हामीले। अब र आफू चाहिँ जति सक्यो बढी चाहिँ सुरक्षित भएर र सफा अलिकति आफूले चाहिँ आफ्नो सफाइमा पनि ध्यान दिनुपर्ने भयो र सुरक्षित भएर काम गर्नु निम्ति त्यो खालको सल्लाह दिएको छ।
दैनिक ज्यालादारीमा काम गर्ने मजदुरलाई दाल, चामल, नुनतेल दिएर मात्र दिगो समाधान हुँदैन भन्दै स्थानीय तहका जनप्रतिनिधिले कामदारलाई सुरक्षित बनाएर काम गर्ने वातावरण सिर्जना गर्नेतर्फ अग्रसर बनेका हुन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बहाने, प्युठान।
लकडाउन अझै लामो समय लम्बिँदा त्यसको प्रभाव राष्ट्रिय स्तरमा मात्र होइन, हरेक परिवारसम्म लामो समयसम्म रहनेछ। त्यस्ता असरहरू कम गर्न स्थानीय सरकारहरूले बेलैमा सोचेर काम थाल्नु आजको आवश्यकता हो।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोरोना भाइरसको विश्वव्यापी महामारी फैलिएका बेला खरिद गरिएको अति संवेदनशील स्वास्थ्य उपकरणमा पनि अनियमितता भएको भेटिएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली अस्पतालले करिब एक साता अघि खरिद गरेको भेन्टिलेटर सहितका उपकरणमा बदमासी भएको गुनासो आएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरले छानबिन थालेको छ। भेन्टिलेटर सहितका उपकरण खरिद गर्ने जिम्मा पाएको सप्लायर्सलाई दोषी देखाउँदै अस्पताल प्रशासन र व्यवस्थापन समिति पन्छिरहेका छन्।
महाकाली अस्पतालले बोलपत्र आह्वान गरेको करिब 2 सातामा भेन्टिलेटर सहितका 5 प्रकारका उपकरण अस्पतालमा ल्याइयो। करिब 53 लाख रुपैयाँमा खरिद गरिएका ती अति संवेदनशील उपकरणमध्ये भेन्टिलेटर प्रयोगमा आइसकेको थोत्रो रहेको आरोप लगाइएको छ। बोलपत्र अनुसार ठेक्का पाएको सप्लायर्सले सम्झौता बिनै सामान पठाएको अस्पताल प्रशासनले जानकारी दिएको छ।
यस्तो सामान किन पठाइयो भनेर बाहिरका कुरा गर्दाखेरि म मेरो इन्जिनियर पठाउँछु भन्छ उसले, पठायो पनि, पठाएर सबैको सामनेमा त्यो हेरियो। हेर्दाखेरि अन्त्यमा उसले लेख्छ भने मेरो चाहिँ मसिन चाहिँ 2 घन्टा मात्रै चल्या हो, तर बाहिरी उसको स्केच भएको रहेछ भन्ने कुराहरूले स्वीकार गरेर चाहिन्छ कि चाहिँदैन भन्नेसम्म चाहिँ पुगेको थियो। त्यसपछि चाहिँ उसले सम्झौता गर्न पनि आएन, त्यसपछि सम्पर्कमा पनि हामीसित सम्पर्कमा पनि गर्न खोजेन।
उहाँले चाहिँ नि सम्झौता नगरेको अवस्था, यहाँ डेलिभरी नभएको अवस्था भन्ने कुरा गरे। मैले त अब त्यो सोद्धाखेरि अब यहाँ समितिले बुझेन, किन बुझेन भन्ने कुरा छ बाहिर, तर यो समिति यसलाई चाहिँ हेर्ने कुरा त रह्यो, कस्तो सामान आयो भनेर हामीले हेरेरै प्रश्न पार्यौँ यो गलत हो भन्ने कुरा। तर यो प्रक्रिया मिलाउनमा हाम्रो कुनै पनि त्यसभित्र मूल्याङ्कन हुँदैन। मूल्याङ्कन शाखा कर्मचारीको हुन्छ, विधानले दिइहाल्छ र खरिद पनि एकाइ उनकै हुन्छ। हाम्रो खालि त्यसको चाहिँ व्यवस्थापन गर्ने पाटोदेखि त्यसको चाहिँ अनुगमन गर्ने पाटो हो। अनुगमन गर्दाखेरि हामीले त्यसलाई चाहिँ फेल भनेर भन्यौँ र इन्जिनियर आइसकेपछि उहाँले पनि हाम्रै जस्तै कुरा गरेर यो ठिक छैन, भित्रिय जे भए पनि बाहिर चाहिँ ठिक छैन भन्ने कुरा भयो।
अस्पतालका अनुसार सघन उपचार कक्ष सञ्चालनका लागि खरिद प्रक्रिया अनुरूप भेन्टिलेटर खरिद गर्ने जिम्मा आरजी सप्लायर्स प्रालीका काठमाडौँले पाएको थियो। सप्लायर्सले नयाँ भन्दै सन् 2015मा बनेको मिति रहेको यो भेन्टिलेटर पुरानो र यसअघि नै प्रयोग गरिएको पठाएर स्वास्थ्यप्रति खेलवाड गरेको छ। पुरानो भेन्टिलेटर भित्राउनुमा अस्पतालको कुनै संलग्नता नरहेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हरिकुमार श्रेष्ठको दावी छ।
सामान आएपछि सामानलाई चाहिँ पहिलोचोटि त्यो सामानको सप्लायरको इन्जिनियरले चाहिँ इन्स्टल गरेर देखाउने हो। त्यो इन्स्टल गरिसकेपछि त्यो सामानलाई चाहिँ जो स्पेसिफिकेसन बनाएको इन्जिनियर हुन्छ उसले चाहिँ स्पेसिफिकेसन अनुसार छ कि छैन भनेर हेर्ने हो। त्यो हेरिसकेपछि स्पेसिफिकेसन अनुसार छ भने मात्रै चाहिँ त्यसको पेमेन्ट दाखिला गरेर पेमेन्ट गर्ने हो। त्यहाँसम्म त हामी पुग्न पाएकै छैनौँ नि, होइन? यो त एउटा प्रोसेसमै जाँदा जाँदा नै त्रुटि भेटाएको त हामीले हो नि, होइन? अब यसमा चाहिँ अस्पताल प्रशासनकै त्रुटि त देखिने कुरै हुँदैन।
कोरोना संक्रमणको जोखिम बढेसँगै सुदूरपश्चिम प्रदेश सरकारले महाकाली अस्पताललाई सघन उपचार कक्ष सञ्चालन र 50 शैय्याको आइसोलेसन भवन निर्माणका लागि 2 करोड रुपैयाँ उपलब्ध गराएको थियो। सुदूरपश्चिम प्रदेश सरकारले पठाएको प्राविधिक टोलीले समेत उपकरण पुरानो र थोत्रो रहेको प्रतिवेदन सार्वजनिक गरेको छ। मृत्युशैयामा रहेका बेला कृत्रिम सास प्रश्वास दिइने, संवेदनशील स्वास्थ्य उपकरणमा समेत अनियमितता गर्ने दोषी पत्ता लगाएर कारवाहीको दायरामा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
हुन त भ्रष्टाचार र अनियमितता कुनै पनि अवस्थामा क्षम्य हुँदैन। तपाईलाई के लाग्छ, महामारीको यस्तो प्रतिकूल परिस्थितिमा पनि भ्रष्टाचार र अनियमितता किन हुन्छ होला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। लकडाउनका कारण तरकारी खेतीलाई नै मुख्य पेसा बनाउँदै आएका धादिङका तरकारी किसानको उत्पादन बजारसम्म गएको छैन। मुस्किलले बजार पठाएको तरकारीको भाउ कति आउने हो केही थाहा नहुँदा किसान समस्यामा परेका छन्।
तरकारी उत्पादनलाई नै मुख्य आम्दानीको स्रोत बनाएका धादिङका किसानले उत्पादन गरेको तरकारी बजारमा पठाउन पाएका छैनन्। मानिसको आवत जावत र भिडभाडले कोरोना भाइरसको संक्रमण फैलन सक्ने भन्दै सरकारले पुरै देश लकडाउन गरेकाले किसानले उत्पादन गरेको तरकारी व्यापारीले बजार लैजान नसकेका हुन्। पहिले धादिङबाट काठमाडौँको बजारमा 30% भन्दा बढी तरकारी जान्थ्यो, तर अहिले ठप्प जस्तै भएको छ।
यत्र तरकारी लायो, लौका पनि खेर गयो, यो भेन्टा अब निकिसकेका त भेन्टा नि खेर गयो, अब बोडी खेर गयो, बिक्दैन। अब लकडाउनले गर्दाखेरि हाम्रो मार परेन, घरमा खानेकुरा छैन हाम्रो। अब यही तरकारी लाउने, यही फलाउने, यही बेच्ने खाने। अब 12-13 जना जान्छ पाल्न पर्ने, अरू उपाय छैन, जागिर छैन, अब भत्ता छैन, केही छैन।
तरकारीलाई भैँसीले खुवाउनु परेको छ, आम्दानी छैन, पोहोर तुलनामा अहिले त हामी त अब बाँच्नु छैन भइसक्यो। अब भाडा जग्गा भाडामा ल्याए मान्छेहरूलाई त अब यो समस्या पऱ्यो। अब के गर्ने, अब ठेक्का तिर्नु पऱ्यो, बच्चा बच्ची पढाउनु हामी त्यही हो किसानको भनेको, बिहान बेचेर बेलुका त्यही खाने हो। त्यसले गर्दा धेरै असर परेको छ हामीलाई। अब के गर्ने, राज्यले त्यसो केही छैन सुविधा।
अहिले किसानले गोलभेडा, मुला, भेन्टा, लौका, करेला, घिरौला लगायतका तरकारी उत्पादन गरेका छन्। उत्पादन भएको तरकारी एकातिर बजारमा खपत हुने अवस्था छैन भने उत्पादनका लागि मात्र जोड दिएर व्यवस्थापनमा सरकारी ध्यान नपुग्दा उत्पादित तरकारी बारीमा नै कुहिएर जाने अवस्था आएको छ।
मुलालाई अचार बनाउँदाखेरि चाहिँ के भने 6 महिना 1 वर्षसम्म चाहिँ के भने एक्सटेन्ड गर्न सक्थ्यो होला। जस्तै भुटानले एग्रो प्रोसेसिङ गरेर संसारभरिको मार्केट ल्याएको छ, हाम्रो पनि चाहिँ उत्पादन गर्न सक्छौँ, तर हामी चाहिँ त्यो बारेमा पनि सचेत छैनौँ, त्यस्तो जनशक्ति नै भएन, सोचाइ पनि भएन। यो एग्रो प्रोसेसिङमा जानुपर्छ।
एक वर्षको तथ्याङ्कलाई हेर्ने हो भने 12,000 भन्दा बढी घर परिवार तरकारी खेतीमा रहेको धादिङमा 8,000 व्यावसायिक किसानले 5823 हेक्टरको क्षेत्रफलमा तरकारी उत्पादन हुन्छ। तर यसरी उत्पादन भएको तरकारी बजारमा जान रोकिँदा तरकारी कुहिने अवस्था आएको छ, जसले किसान समस्यामा परेका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, बेनीघाट, धादिङ।
किसानको उत्पादन बजार नपुग्नु भनेको किसानका लागि मात्रै होइन, उपभोक्ताका लागि पनि समस्या हो। तर एकपटक सोचौँ त, तरकारीको वैकल्पिक बजार सृजना गर्ने अवसर पनि हो यो। यही बेला स्थानीय स्तरमै वितरण प्रणाली बलियो उपाय हुन सक्छ कि?
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। वसन्त ऋतुसँगै खुलेको आकाश, सेताम्य हिमाल अनि छिनछिनमै खुल्ने बादलले ढाकिरहेको आकाश।
चराचुरुङ्गीको चिरबिर आवाज बाहेक अरू केही बाधा अवरोध छैन यतिखेर उच्च पहाडी वन र जंगलमा। ढकमक्क फुलेका सेता, राता र बैजनी रङका गुराँस अनि तिनबाट आइरहेको सुवास आदिले लकडाउनका कारण यहाँको प्रकृति र पर्यावरणलाई लामो समयपछि न्याय र आराम भएको छ। तर वसन्त ऋतुले ल्याउने उमङ्गमा रमाउने मानिस नआएपछि लेकाली भूभागमा साना व्यवसाय गरेर बसेका स्थानीयको भने रोजीरोटी नै खोसिएको छ।
यो हो पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 14 को सुके पोखरी क्षेत्र र पृष्ठभूमिमा हामी देख्न सक्छौँ ढकमक्क फुलेका गुराँसको बगान।
पाँचथर स्थित छिन्तापु, सुकेपोखरी, लोहकिल, फालोट र लामपोखरी वसन्त ऋतुसँगै आन्तरिक र बाह्य पर्यटकले गन्तव्य बनाउने क्षेत्र हुन्। लकडाउनसँगै एक महिना अघिदेखि सुनसान भएका यी क्षेत्रमा अहिले प्रकृति प्रदत्त रमाइलो वातावरण बाहेक कुनै भिडभाड र कोलाहल छैन। वातावरण प्रदूषण नहुँदा यो क्षेत्रका जंगलमा चरिरहेका चौरी, खेलिरहेका वन्यजन्तु र उडिरहेका चराचुरुङ्गीले स्वच्छन्द महसुस गर्नु स्वाभाविकै हो। तर तिनै चौरीका बथान, रङ्गी चङ्गी गुराँस र त्यही वातावरणमा रमाउन आउने मानिसको संख्या शून्य हुँदा यस क्षेत्रलाई थाथलो बनाएर बसेका सर्वसाधारणको आयस्रोत गुमेको छ।
यस क्षेत्रमा अब पर्यटकहरूको आगमन नभएको हुँदाखेरि यस सुकेपोखरी क्षेत्रको होमस्टे सञ्चालकहरू र होमस्टे व्यवसायीहरूलाई पनि एकदमै मार्का परेको छ।
फालोट, लामपोखरी र सुकेपोखरी क्षेत्रमा यो वर्ष विगत 30 वर्ष यताकै धेरै गुराँस फुलेको स्थानीयको भनाइ छ।
एउटा मात्रै गुराँस छैन, धेरै प्रजातिको गुराँसहरू जस्तै सेतो गुराँस, निलो गुराँस, पहेँलो गुराँस, विभिन्न किसिमको 8-10 प्रजातिको चाहिँ गुराँसहरू पाइने गर्छन्। र अर्को कुरा के हो भन्दाखेरि यो लुहाकिल डाँडा भनेको चाहिँ लुहाकिल डाँडाबाट चाहिँ हामीले सूर्योदय हेर्न सक्छौँ। त्यो ठाउँबाट चाहिँ त्यहाँ हामीले अब यो अवस्थामा यो महिनामा पनि कार्तिक मङ्सिरदेखि यता लगातार यो मौसम खुलेको टाइममा हामी सूर्योदय हेर्न सक्छौँ।
गुराँसै वन रहेका यी क्षेत्रमा वर्षौंदेखि नयाँ वर्षको अवसरमा मेला, उत्सव र महोत्सव आयोजना हुन्थे। यो वर्ष मेला र उत्सवको त परै जाओस्, एकाध बाहेक मान्छेको उपस्थिति नै छैन, जसले फक्रिँदै गरेका पालुवा र फुलिसकेका फूलसँगै लेकाली वातावरणमा रमाइरहेका चौरीका बथानले स्वच्छन्द महसुस गरिरहेका छन्।
यहाँका स्थानीयहरूलाई आर्थिक रूपमा घाटा भएको छ, व्यापार व्यवसाय ठप्प छ। यद्यपि लकडाउनले प्रकृतिलाई भने न्याय गरेको अनुभूति गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
पक्कै पनि अहिले प्रकृतिले आराम गर्ने मौका पाएको छ। आशा गरौँ यो विश्वव्यापी महामारी चाँडै अन्त्य हुनेछ र तपाईँ हामी यो सुन्दर प्रकृतिसँग रमाउन पाउनेछौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कान्तिपुर समाचार रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
प्रदेश विशेष।